नमो भगवते वासुदेवाय।
यातनाले प्रतीक्षा गरिरहेको हुन्छ। यसै संसारमा पनि तिनीहरू भिरिङ्गी, गोनोरिया जस्ता प्राणघातक प्राणघातक रोगहरूको शिकार बन्दछन्। आगामी जीवनमा तिनीहरूलाई श्रीमद् भागवतमका यी पंक्तिहरूमा बताए अनुसार नारकीय अवस्थामा राखिन्छ। भगवद्गीताको प्रथम अध्यायमा अवैध स्त्री पुरुषको सङ्गको भर्सना गरिएको छ। यस्तो अवैध मैथुनद्वारा सन्तान उत्पत्ति गर्ने व्यक्ति नरकतिर धकलिन्छ भनिएको छ। यहाँ श्रीमद् भागवतममा यस्ता अपराधीहरूलाई तामिस्रा, अन्धतामिस्रा तथा रौरव नामक नरकमा राखिने कुराको निश्चय गरिएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नाम नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ प्रसङ्ग चलिरहेको छ कि देवहूतिलाई आफ्ना छोरा कपिलदेव भगवानले कि नारकीय जीवन जुन सकाम कर्म गर्ने र इन्द्रिय तृप्तिका कार्यहरूबाट उत्पन्न हुने रिजल्टको बारेमा देखाउनु भएको छ कि हामीले सुनेर पनि बुझ्नु पर्दछ भन्ने प्रसङ्ग आउँछ यहाँ कि सुनेर पनि यो कुराहरू सुनेर पनि हामीलाई ज्ञान आउन सक्दछ। त्यही कारण उहाँले प्रथम बुद्धिमान व्यक्तिहरूलाई यो कुराहरू भनिरहनु भएको छ, जसलाई चाहिँ भोगेर होइन, भोगेर नबुझ्ने पनि मूर्ख हुन्छन् भने यो चाहिँ सुनेर पनि बुझ्छन्। भक्तहरूको लागि भनिएको विशेष गरी यो, किनकि भक्तहरूले चाहिँ सुनेर श्रवणको माध्यमबाट आफ्नो जीवनको डाइरेक्सनलाई बदल्छन्, होइन। त्यसै कारण यो कुराहरू हाम्रो जीवन, भक्तहरूको जीवनको लागि महत्त्वपूर्ण छ। यो नर्कको बारेमा, यातनाको बारेमा साँच्चै नै फिल आउनुपर्छ, ओहो साँच्चै नै यस्तो हुन्छ भनेर। किनकि हामीलाई त्यो अनुभव बिर्सिएको कारणले नरकको अनुभव हामीले जसरी आमाको गर्भमा हामी बसेका थियौँ, तर आमाको गर्भमा कति पीडा हुन्छ तर त्यो हामी बिर्सिएका छौँ। जस्तै बाल्यकालमा पनि पहिलोचोटि आमाको स्तनपान गरेको कुरा सम्झिँदैनौँ हामी, तर गरेका छौँ। बाल्यकालमा आमाको गर्भ के अरे काखामा बसेर गोमूत्र फेरेको पनि हामीले बिर्सेका छौँ। कति कुराहरू बिर्सेका छौँ, आमाले कति तेल लाउनु त्यो सबै बिर्सेका छौँ, तर गरेका थियौँ नि। त्यसै कारण कुनै कुरा बिर्सिएको छु भन्दैमा यो घटना होइन भन्न मिल्दैन। यस्तै नरकका यातनाहरू पनि हामीले बिर्सिएका छौँ, जसरी आमाको काखमा रहेको बाल्यकालका घटना बिर्सिया जस्तै। तर त्यो बेलामा त बच्चालाई, जस्तै आमाको काखमा बस्दा बच्चालाई कहिलेकाहीँ रुन्थ्यो, कहिलेकाहीँ चिमट्दा पनि उसलाई पीडा त त्यो बेलामा हुन्थ्यो, तर बिर्सिएका छौँ, त्यो छेड त दुःख भयो। त्यसै कारण अहिले पनि ए नरक कहाँ छ र भए सम्झिन्थे। त्यसै कारण यो भनेको हामी सुनेर यसलाई विश्वास गर्नुपर्छ। शास्त्र भनेको आमा हो, आमाले कहिले पनि ढाँट्दिनन्। त्यसै कारण आमाले भनेको कुरालाई विश्वास गर्नुपर्छ। आमाले आफ्नो पुत्रलाई जस्तो सत्य कसैलाई पनि बोल्नुहुन्न। त्यसै कारण देवहूतिलाई कपिलदेव भगवानले आफ्नो सत्यता, यो शास्त्रको सत्यता, यो जीवनको सत्यता, विज्ञानलाई उहाँले बताउनु भएको छ कि नरनारीहरू के अरे नारी पुरुषहरू चाहिँ अवैध यौनचारमा बित्दछन्, यस्ताबाट जन्मिएका बच्चाहरू चाहिँ वर्णशङ्कर हुन्छन् भनेर भगवद्गीतामा पनि भनिएको छ। भगवद्गीताको 1.40 र 41मा यसको बारेमा अर्जुनले भन्नुभएको छ। तर अर्जुनले चाहिँ यही कुरा भन्नुभएको छ, शरणागत बिना भन्नुभएको कारण अर्जुनले तिमी पण्डितको जस्तो त कुरा गर्छौ तर समर्पित छैनौ, शास्त्र मात्र बोल्छौ तर समर्पित छैनौ, तर त्यो शास्त्र बोलेका कुराहरू चाहिँ सत्य हुन्। तर अर्जुनले भनेका कुराहरूलाई मूर्ख भन्नुभयो। त्यतिखेर समर्पित भन्नुभन्दा अगाडि गरेका प्रवचनहरू चाहिँ मूर्खै हो, किनकि अर्जुनले समर्पण हुनुभन्दा अगाडि चाहिँ जति प्रवचन दिनुभयो, यहाँ एउटा श्लोक भन्नुभएको छ, अधर्मी अभिभयात कृष्ण प्रदूषन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर भनिएको छ। अधर्महरू बढ्दाखेरि स्त्रीहरू प्रदूषित हुन्छन्। जब अधर्म बढ्छ संसारमा, अधर्म धर्मका नियमहरू तोडिन्छन्, त्यसको पहिलो असर स्त्रीलाई पर्छ। किनकि स्त्रीमा चाहिँ अलिकति भावना बेसी हुन्छ, डिस्क्रिमिनेसन कम हुन्छ, डिटर्मिनेसन कम हुन्छ, प्रेमको धेरै मन हृदय चल्छ उहाँहरूको। जब सेन्टिमेन्टल हुन्छ मान्छे, ठ्याक्कै असर पर्छ, जे कुराको पनि असर पर्छ, राम्रो पनि असर पर्छ, नराम्रो पनि असर, एकछिनमै। स्त्रीहरू चाँडै समर्पित पनि हुनुहुन्छ किनकि ठ्याक्कै असर पर्छ। तर अधर्मको असर पर्यो भने अधर्मको पनि असर पर्छ। त्यसै कारण जब अधर्मको असर पर्छ स्त्रीमा चाहिँ स्त्री प्रदूषित हुन्छन्। स्त्री प्रदूषित भइसकेपछि जायते वर्णशङ्कर, त्यसबाट चाहिँ वर्णशङ्कर सन्तानहरू जन्मिन्छन्। शङ्करो नरकाय कुलध्यानं कुलस्य च पतन्ति पितर यस्य लुप्त पिण्डोदकम क्रिया। 41मा फेरि भनिएको छ, यस्ता वर्णशङ्कर सन्तानहरू जन्मिसकेपछि के हुन्छ भन्दा उनीहरूले आफ्ना पिता माताका चाहिँ पिण्ड श्राद्धहरूको माध्यमबाट पिण्डहरू दिँदैनन्, उनीहरू नर्कमा रोइरहेका हुन्छन्। नर्कमा त्यही पिण्डको माध्यमबाट जुन पिण्डमा चाहिँ विष्णुको लागि भोगा लगाइन्छ, विष्णुलाई अफर गरिन्छ, त्यही विष्णुलाई अफर गरेको छोराले जानी नजानी कर्मकाण्डी विधिबाट पनि विष्णुलाई अर्पण गरेको त्यो भोगाको कारण, त्यो पिण्डको कारण विष्णुप्रति स्वीकृति हुन्छ। भगवानको स्वीकृति हुनु हुनाले नरकबाट हल्का निस्किने चान्स हुन्छ, त्यति मात्र हो, न त सधैँ नरकमा पर्छन् भनेर यहाँ भनिएको छ। किनकि उनीहरूले यो सबै बिर्सिन्छन्, कर्मकाण्डका सबै विधिहरू भक्ति त कुरै जाओस्, र बेसिक एउटा नर्कबाट बचाउने उपाय, स्वीकृति दिने उपाय यो श्राद्ध तर्पण पनि हो। त्यसै कारण यस्ता हुन्छन् भनेर अर्जुनले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ, शरणागत नहुनेको लागि यो श्लोका दिनुभएको, उहाँ चाहिँ भाग्नको लागि, म चाहिँ लडाइँ गर्दिनँ भनेर आफ्नो धर्मबाट भाग्नको लागि दिनुभएको कारण उहाँलाई यो सही श्लोका भन्दा पनि कृष्ण भगवानले गाली गर्नुहुन्छ, तिमी मूर्ख पण्डित भनेको तर भनेको मान्दैनौ भनेर चाहिँ उहाँले गाली गर्नुहुन्छ। त्यसै कारण यहाँ स्पष्ट देख्न सकिन्छ यो सत्य हो, भगवद्गीतामा लेखेका हरेक श्लोकाहरू सत्य छन्, झुट छैनन्। र यसरी समाजमा पनि अवैध स्त्री सम्बन्ध, अवैध यौन चाहमा समय बित्छ भने उनीहरू नरकमा हुन्छन्। प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि यस संसारमा पनि अब मेटेरियली रूपमा हेर्दा पनि उनीहरूमा विभिन्न एड्सदेखि लिएर यहाँदेखि लिएर गोनेरियादेखि लिएर भिरङ्गीदेखि लिएर रोग लाग्छ। यो शरीरमा पनि इफेक्ट पर्छ। हेर्नुहोस् त, बाँचिन्जेल पनि नराम्रा रोगहरूले आक्रमण गर्छ। यदि हामी अवैध सम्बन्धहरू गर्छौँ भने पनि अब मरिसकेपछि पनि नर्क भने चाहिँ बाँच्दा पनि दुःख पाउँछ, न के अरे मर्दा पनि हामीले आत्माले चाहिँ धेरै धेरै दुःख यातना नरकमा भोग्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। र शास्त्रमा पनि यसका धेरै धेरै उदाहरणहरू छन् कि जब बच्चा जन्माउने बेलामा श्रीमान श्रीमतीको चेतना विचार चाहिँ बच्चाको डिएनएमा जान्छ, क्रोमोजोममा जाने गर्दछ, जिनमा जाने गर्दछ। किनकि आमा र बुबाको 50-50% क्रोमोजोमको माध्यमबाट बच्चा जन्मिएको हुन्छ, जसलाई चाहिँ डिएनए भनी भनिन्छ। डिएनए भनेको ब्लू प्रिन्ट, अर्थात् बच्चा भविष्यमा कस्तो हुन्छ, बुद्धि कस्तो हुन्छ, रङ कस्तो हुन्छ, नाक कस्तो हुन्छ, उसको सुन्दरता कस्तो हुन्छ, यो सबै कुराहरू एउटा ब्लू प्रिन्ट भनेको डिएनए हो, जुन क्रोमोजोमको मिक्सबाट बन्ने गर्दछ। तर त्यो ब्लू प्रिन्ट अर्थात् म्यापै रङ भयो, डिजाइनै रङ भयो भने के हुन्छ, त्यो बच्चा रङ हुन्छ, बच्चा रोगी पनि हुन सक्छ। किनकि जब यो म्यापकै माध्यमबाट यी प्रोटिनबाट सबै बडीको स्ट्रक्चरहरू बन्ने गर्दछ। तर यो सबै कुराहरूको यो म्याप कहाँबाट आयो त? विचारबाट आएको छ। यो विचार कहाँबाट आउँछ त? कर्मको ब्यागबाट आएको हुन्छ। जति पनि कर्म गरेका हुन्छन्, यो सञ्चित कर्म, प्रारब्ध, अप्रारब्ध कर्म, कुटको रूपमा रहेको, बीजमको रूपमा, फलमको रूपमा जति पनि यो कर्मको सञ्चित स्टोर भनेको विचारको स्टोर हो। त्यो विचारको स्टोरबाट स्त्री र पुरुषमा विचार आउँछ। धेरै काम वासना काम अघिल्लो जन्मको यो एउटा अघिल्लो कर्मको रियाक्सन हो। भनेपछि विचारबाट उसलाई के अरे कुनै पनि कर्मबाट विचार आउने भयो, विचारबाट एक्सन, उसको चाहिँ हर्मोनहरू त्यही अनुसार बन्ने गर्दछ। जस्तै हामी कागतीको विचार गर्छौँ भने मुखमा पानी आउँछ। हामी जस्तो विचार गर्छौँ शरीरमा त्यस्तै हर्मोनहरू पैदा हुन्छ। त्यसै कारण क्रोमोजोम पनि हाम्रो विचारबाटै बन्छ। यदि स्त्री पुरुष अत्यधिक काम आसक्त भएका छन्, इन्जोयमेन्टमा भएका छन् भने त्यही अनुसारको क्रोमोजोम जान्छ, त्यही अनुसारको बच्चा जन्मिन्छ भनिएको छ। यो त साइन्सले नै एक्सेप्ट गरेको छ, विश्वास गरेको छ। त्यसै कारण अवैध सम्बन्ध गर्नेहरूमा कस्तो हुन्छ त चेतना? एकदमै थर्ड क्लासको हुने गर्दछ उनीहरू। किनकि आफ्नो घरमा श्रीमती हुन्छ, आफ्नो धर्मको एउटा ब्रेक भयो, त्यसकारण उसका चेतनाताहरू पहिलेदेखि नै एक त डर हुन्छ उनीहरूमा। यी डरको कारणले कसैले देख्ने हो कि के गर्ने हो कि, यो छली, एउटा छली भने चाहिँ छल उसले गरिरहेको हुन्छ।
र उसका सोचाइहरू पनि एउटा काम आसक्तको कारणले गर्दा उसका सोचाइहरू पनि बिग्रिन्। त्यसबाट भएका सम्पूर्ण उसका हार्मोनहरूले चाहिँ नेगेटिभ सन्तानहरू, त्यही हो वर्णशङ्कर जन्मिन्छन् भनेकै यहाँ भगवद्गीताको 1.45 त्यही कारण वर्णशङ्कर यसरी जन्मिन्छ, यसरी वर्णशङ्कर जन्मिन्छ। र जसरी उसको चेतना जस्तो हुन्छ त्यही अनुसारको आत्मा पनि आकर्षित हुन्छ। जस्तो चेतना विचार हुन्छ त्यही अनुसारको आत्मा आकर्षित हुन्छ, किनकि आत्माले पनि विचारहरू बोकेको हुन्छ। यी सटल बडीले चाहिँ आत्मालाई क्यारी गरेर हिँडेको हुन्छ, यसरी खोजेर बसेको हुन्छ। ठ्याक्क त्यस्तै विचार भएको मान्छे ठ्याक्क चाहिँ श्रीमान श्रीमती भेट्यो भने ठ्याक्कै आकर्षित हुन्छ, पसिहाल्छ, आत्मा छिरिहाल्छ। त्यसै कारण आत्माको पनि त्यही बास हुन्छ, शरीरको स्ट्रक्चर पनि त्यही अनुसार बन्ने भयो, आत्मा पनि त्यही अनुसार आकर्षित हुने भयो। बाटोमा चोरहरू हिँडिरहेको छ भने चोर चोरप्रति आकर्षित हुन्छ, चोर चोरप्रति, पुलिस पुलिसप्रति आकर्षित हुन्छ, भक्त भक्तप्रति आकर्षित हुन्छ। त्यो आकर्षितको मेल म्याग्नेटिजम भनेको ऊभित्र रहेको चेतना हो, विचार हो। यदि विचार मिल्दैन भने मन पनि मिल्दैन। यससँग त मेरो मनै मिल्दैन, मन किन मिल्दैन भनेर उसका हबीहरूलाई गऱ्यो भने हबी नै अपोजिट हुन्छ। ठ्याक्कै उसको हबी नै मिल्दैन कि एउटाले के भन्यो एउटा मिल्दैन, किन हबी मिल्यो, विचार नमिलेको। त्यसै कारण विचारलाई एकरूपता हुँदैन। त्यसै कारण यस्ता वर्णशङ्कर सन्तानले चाहिँ धेरै दुःख दिन्छ। त्यसै कारण जस्तै यहाँ कपिलदेव भगवान कसरी जन्मिनुभयो, देवहूतिलाई हेर्नुहोस् कति तपस्या साधना गर्नुभएको थियो आफू गर्भवती हुनुभन्दा अगाडि। उहाँलाई कस्तो उहाँ राजाको छोरी हुनुहुन्थ्यो, यस्तो घरमा यति तपस्या गर्नुहुन्थ्यो, हामीले अगाडिको अध्यायमा गऱ्यौँ। र दितिको उदाहरण हेर्दा उहाँले आफ्ना श्रीमानलाई जबरजस्ती उहाँले गर्भधान आफूलाई गराउन चाहनुहुन्थ्यो। हिरण्यकश्यप हिरण्याक्ष जस्ता सन्तान जन्मे, हेर्नुहोस् त्यही अनुसारको ठ्याक्कै यो मिल्छ, यो क्रोमोजोम रङ हुन्छ। त्यसै कारण अनि फेरि हामीले देख्न सक्छौँ यो देवताहरूमा पनि यस्तो पाइएको छ, जसमा चाहिँ ब्रह्माका पुत्र चाहिँ अत्रि हुनुहुन्छ, अत्रिका चाहिँ आँसुबाट चाहिँ सोम जन्मिनुहुन्छ, जसलाई चन्द्रमा भनिन्छ। सोम चन्द्रमा यो 9 स्कन्दमा, 9 स्कन्दमा यसको बारेमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ जब सोम एकदमै ब्रह्माजी खुसी हुनुहुन्छ, सोम एकदम बुद्धिमान हुनुहुन्थ्यो, बुद्धिमान एकदम तीक्ष्ण स्वभावको हुनुहुन्थ्यो। उहाँलाई ब्रह्माजीले कार्य विभाजन गरिदिनु भयो, तिमी चाहिँ डाइरेक्टर अफ ब्राह्मण, ब्राह्मणको डाइरेक्टर बन, अर्को यो औषधिहरूदेखि लिएर जति पनि जडीबुटीहरू छन् यसको चाहिँ तिमी हेड हौ, र तिमीले जति पनि गर्छौ तिम्रो धेरै ज्ञान छ, बुद्धि छ भनेर उनीहरूलाई त्यो पोस्ट दिएपछि उहाँले के गर्नुहुन्छ, यो तिनै लोकलाई के गर्नुहुन्छ, विजय हासिल गर्नुहुन्छ, ती शक्तिशाली हुनुहुन्छ। त्यसपछि उहाँले एकचोटि राजस्व यज्ञ गर्ने प्रसङ्गमा राजस्व यज्ञ गर्नलाई ब्राह्मणको डाइरेक्टर भएपछि अब सम्पूर्ण देवताहरूको गुरु त बृहस्पति, जो बृहस्पति हुनुहुन्छ, अङ्गिराका छोरा हुनुहुन्छ, उहाँलाई पनि आउनुभएको थियो। र उहाँ आउँदाखेरि ब्राह्मणहरूले पाठ पूजा गरिरहेको बेलामा, राजस्व यज्ञ गरिरहेको बेलामा आफ्नो गुरुको श्रीमतीप्रति आँखा जान्छ, कसको, सोमको, त्यति राम्रो मान्छेको। र उहाँले त्यो राजस्व यज्ञ सिद्धिनुभन्दा अगाडि नै तारालाई भगाउनुहुन्छ। बृहस्पति त टुवा पर्नुहुन्छ, खोइ कहाँ गयो, घरमा त छैन श्रीमती, लागेर लगेर कहाँ हो कहाँ। त्यसपछि उता शुक्राचार्यले न्यु खोजेर बस्नु भएको छ, किनकि शुक्राचार्य र बृहस्पति भनेको स्कुल लाइफदेखि नै दुश्मन हो। किन असुरको सपोर्टले भन्ने प्रश्नमा मैले खोजेको थिएँ। उहाँ अङ्गिराका छोरा हुनुहुन्छ जो चाहिँ बृहस्पति हुनुहुन्छ, र भृगुका छोरा जो हुनुहुन्छ शुक्राचार्य हुनुहुन्छ, एउटै स्कुलमा पढ्नुहुन्थ्यो, अङ्गिरा चाहिँ टिचर हुनुहुन्थ्यो। र आफ्नो छोरालाई उहाँले चाहिँ देवताहरूको गुरु, स्वभाव राम्रो थियो, देवताहरूको गुरु बन भन्दाखेरि उहाँलाई ईर्ष्या लागेको थियो। त्यसै कारण त्यो जलन, जसरी दुर्योधन अर्जुनलाई चाहिँ जब धनुर्धारी बनाउँदा दुर्योधन ईर्ष्यालु भएको थियो, त्यसरी नै शुक्राचार्य ईर्ष्यालु हुनुहुन्छ। र उहाँले त्यो ईर्ष्याको कारणले हेर्नुहोस् त पछिसम्म भगवान् वामनदेव आउँदा पनि उहाँले दर्शन त्यो शरणागत हुन सक्नुहुन्न। यदि भक्तसँगको ईर्ष्या छ भने भगवान्सँग पनि ईर्ष्या हुँदो रहेछ भनेर यहाँबाट देख्न सकिन्छ कि वामनदेव स्वयं भगवान् आउँदा पनि उहाँ भाग्नु पर्यो। त्यसै कारण यो एकदमै सुरुदेखि नै बिग्रिँदेखि थियो। त्यसकारण बृहस्पति एकदमै चाहिँ चिन्तित हुनुहुन्छ। त्यसपछि वार चल्छ कि त्यही मौकामा के गर्छन्, शुक्राचार्यले असुरको पक्ष लिन्छन्, किनकि बृहस्पतिलाई समस्या परेको। त्यसपछि देवता र असुरबिच एकदमै फाइट पर्छ। वार पनि ब्रह्माजीलाई एकदमै गाह्रो हुन्छ। ब्रह्माजी आउनुहुन्छ, मारी गाली गर्नुहुन्छ सोमलाई, तिमीलाई मैले यतिसँग तिमीलाई राम्रो उ गरेको थिएँ, तिमीले यस्तो न आफ्नो गुरुकै, आफ्नो देवताको गुरुकै श्रीमतीलाई तिमीले भगायो, कहाँ लग्यौ, ले झिक भनेर ब्रह्माजीले जबरजस्ती तारा ल्याएर फेरि बृहस्पतिको हातमा थम्याइदिनुहुन्छ र असुर र देवता बिचको फाइट समाप्त हुन्छ। त्यसपछि शान्त अवस्था हुन्छ। अब ताराबाट को जन्मिन्छ भन्ने प्रसङ्ग आउँछ। त्यसपछि ताराबाट चाहिँ अब कसको हो भने भन्दा अब बच्चा भन्दा बृहस्पतिले नि क्लेम गर्नुहुन्छ, मेरो हो भन्नुहुन्छ, तपाईँको सोमले नि क्लेम गर्नुहुन्छ, चन्द्रदेवले नि मेरो हो, मेरो हो, मेरो हो भन्दा भन्दै त्यहाँ चाहिँ अब वास्तविकता भन्नु पर्यो। त्यसपछि तपाईँको ब्रह्माजी स्वयंले तारालाई रिक्वेस्ट गर्नुहुन्छ, तिमी वास्तविक कुरा भन, कसको बच्चा हो भन्दा उहाँले चाहिँ यो सोमको बच्चा हो, आफ्नो श्रीमानको होइन। त्यसपछि बृहस्पतिले धेरै नै गाली गर्नुहुन्छ, धेरै नै गाली गर्नुहुन्छ उहाँले, यति तिमी लाज श्रम नभएको। त्यसपछि बच्चा जन्मिन्छ, बुध जन्मिनुहुन्छ। बुध जन्मिसकेपछि अनि बुध जन्मिसकेपछि यो बुध कसको हुन्छ भन्दा अब त्यसमा पनि त्यो बच्चाले पनि गर्भबाट निस्केर आमालाई गाली गर्छ, त छाडा तेरो मुखै हेर्न मन लाग्दैन भनेर बच्चाले पनि। भनेपछि अवैध सम्बन्ध कति खतरा छ क्या, त्यो गर्भको बच्चालाई नै मन पर्दैन क्या, यति गाली गर्छ। त्यो बच्चाले गाली गरेको सुन्दा, बुद्धले तपाईँको बुद्धले गाली गरेको सुन्दा हाँस उठ्यो मलाई। यो कथा सुन्दा पनि एकदमै रमाइलो पनि लाग्यो, यसबाट ज्ञान पनि छ। त्यसपछि बुधबाट पुरुरा जन्मिनुहुन्छ। पुरुरालाई पनि कति आसक्त हुनुहुन्थ्यो, पुरुरा यति सुन्दर हुनुहुन्थ्यो तर काम आसक्तले छोडेको छैन, जन्म जन्मसँग जान्छ, पुस्ता पुस्तासँग यो कल्चर जान्छ, बच्चाको कल्चर। पुरुरा उर्वशीसँग कति आसक्त हुनुहुन्थ्यो, मरिमेट्नुहुन्थ्यो, मरिमेट्नुहुन्थ्यो, म पागलै हुनुभएको थियो, जङ्गल जङ्गल दौडिनुहुन्थ्यो। उर्वशी भने चाहिँ उर्वशीले यति उहाँलाई चाहिँ युज गर्नुभयो, प्रयोग गर्नुभयो, अझै थाक्नु भएको थियो, अझै थाक्नु, ऊ स्वर्गमा छोडेर जान्छ। इन्द्रले उहाँ चाहिँ भगाइदिन्छन्, इन्द्रले भगाइदिन्छन् कि जब उर्वशी आकर्षित भइरहेका थिए, जब पुरुवासँग बसिरहेका थिए, त्यो समयमा इन्द्रजी आफ्नो राज्यमा देख्नुहुन्छ उर्वशी त छैन। अनि आफ्ना आफ्ना सैनिकहरूलाई पठाउनुहुन्छ र उहाँले त्यहाँ चाहिँ त्यो भेडा, दुईटा भेडा पालेकी हुन्छन्, त्यो भेडाको रक्षाको लागि पुरुवालाई चाहिँ उ दिएको हुन्छ। तर त्यो बेला भेडा चोर गर्छन्। अनि त्यसपछि अब उर्वशी रिसाउने हुन्छ, मेरो घोडाको के अरे भेडाको किन नगरेको, संरक्षण नगरेको भन्दा उहाँले यति अब आफ्नो शरीरमा निर्वस्त्र भएर तरवार लिएर हिँड्दाखेरि देवताहरूले लाइट बालिदिन्छन्। त्यसपछि नग्न अवस्था देखेर उर्वशीले पनि छोडेर जानुहुन्छ, पागल हुनुहुन्छ। अब यो मात्र होइन, जब पुरुराबाट जन्मिन्छ आयु र आयु र तपाईँको विजय भन्ने छोराहरू जन्मिन्छन्, विजयबाट नहुष भन्ने आउँछन्। नहुष यति राम्रा राजा थिए, हेर्नुहोस् अवगुणहरू, यो वर्णशङ्कर अलिकति पनि यो चेतना जब सम्भोगको बेलामा तपाईँको सम्बन्धको बेलामा अलिकति पनि चेतना रङ भयो भने यो कति पुस्तामा चाहिँ के गर्छ, यसले असर गर्छ, यो एकदम ठुलो पाप। त्यसै कारण नहुष जन्मिनुहुन्छ यति ठुलो राजा हुँदा पनि जब इन्द्रजी एकचोटि चाहिँ भाग्नु भएको थियो ब्राह्मणको अपराधको कारणले गर्दा चाहिँ स्वर्गलोक राजा खाली भयो, नहुषलाई राज्य दियो। उहाँले इन्द्रको श्रीमतीलाई शची मातालाई के गर्नुहुन्छ, आँखा लगाउनु। त्यसबाट उहाँ चाहिँ तपाईँको सर्प पनि हुनु परेको छ। हेर्नुहोस् अन्तिममा सर्प हुनु पर्यो। त्यसै कारण पुस्ता पुस्ता गएको छ। हेर्नुहोस् त, अत्रिका छोरा त्यति राम्रा ऋषिका छोरा तपाईँको सोम अलिकति गडबड, सोमले गडबड गर्दा तल नहुषसम्म पनि यो परेको छ। त्यसै कारण यो चाहिँ यो ट्रान्सफर हुन्छ, यो ट्रान्सफर हुन्छ, यति खतरा छ भनेर हामी बुझ्नुपर्छ। त्यसै कारण यो बाल्य अवस्थादेखि नै के अरे बच्चालाई यदि राम्रो गराउनु भयो भने हामीले गर्भधारण संस्कारै राम्रो गर्नुपर्छ, नत्र यस्ताबाट जन्मेका बच्चाहरू वर्णशङ्कर हुन्छन् भनेर हामी देख्न सक्छौँ। आज श्रील भक्ति विनोद ठाकुरजी जो हाम्रा महान आचार्य हुनुहुन्छ, उहाँको जन्म उत्सव अपियरेन्स डे पनि हो र उहाँ चाहिँ एकदमै महान आचार्य हुनुहुन्छ। हामीले जति पनि वैष्णव भजनहरू, उहाँले सयौँ वैष्णव भजनहरू गीतहरू लेख्नु भएको छ। कि 2 वर्षको अवस्थामा उहाँले एउटा कौवालाई देखेर उहाँले एउटा कविता लेख्नुहुन्छ, भजन लेख्नुहुन्छ, 2 वर्षको बच्चा। किनकि कमल मञ्जरी हुनुहुन्छ। हाम्रा आचार्यहरू जति पनि गोस्वामीहरू हुनुहुन्छ मञ्जरी हुनुहुन्छ, राधा रानीको साथीको नि सेविका हुनुहुन्छ, सखीकारी सेविका मञ्जरी तपाईँको देख्न सकिन्छ। रूप मञ्जरी रूप गोस्वामी हुनुहुन्छ, सनातन गोस्वामी लवङ्ग मञ्जरी हुनुहुन्छ, हामीले देख्न सक्छौँ। जीव गोस्वामी तपाईँको विलास मञ्जरी हुनुहुन्छ, गुण मञ्जरी गुण तपाईँको गोपाल भट्ट गोस्वामी गुण मञ्जरी हुनुहुन्छ। त्यसै कारण रति मञ्जरी र राग मञ्जरी स्वयं चाहिँ रघुनाथ भट्ट गोस्वामी, रघुनाथ तपाईँको रघुनाथ दास गोस्वामी यसरी हुनुहुन्छ। र कमल मञ्जरी स्वयं चाहिँ मञ्जरी हुनुहुन्छ, ऊ राधा रानीको चाहिँ सेविकाहरू हुनुहुन्छ। उहाँले वास्तविक ज्ञान दिन सक्नुहुन्छ कि भगवान कृष्णलाई खुसी बनाउने सूत्र राधा रानीलाई थाहा छ, राधा रानीलाई खुसी बनाउने सूत्र मञ्जरीलाई थाहा छ, हाम्रा आचार्यलाई थाहा छ।
त्यसै कारण हामी राधा भावको नाममा अभाव भएर हिँडिरहेका छौँ। ज्ञानको अभाव, बुद्धिको अभाव, हामीले बुझेकै छैनौँ। त्यसै कारण यो उहाँले यस्तो कुराहरू दिनुभएको छ, जसरी हामी जय राधा माधव कुञ्ज बिहारी हामी गाउँछौँ। ओम अज्ञान तिमिरान्धस्य भक्तिविनोद ठाकुरजीले दिनुभएको छ। सबैभन्दा बेसी भजनहरू प्रसाद खाँदा महाप्रसादै गोविन्दे उहाँले दिनुभएको छ। कि जयो जय यो गौर आरतीमा हेर्नुहोस् त कति दिनुभयो। हर पाइला पाइलामा हामी भक्तिविनोद ठाकुरजीको कृपा हामी प्रार्थना लिन सक्छौँ। त्यसै कारण उहाँ एकदम बाल्यकालदेखि नै एकदमै तीक्ष्ण स्वभावको हुनुहुन्थ्यो। उहाँ 1838मा सेप्टेम्बर 2 को दिन जन्मिनुहुन्छ। त्रयोदशीको तिथिको कारणले आज त्रयोदशी पनि भएको हुनाले आज तिथिको रूपमा चाहिँ आज उहाँको जन्मदिन छ। यी आनन्द चन्द्र र जगत मोहिनी उहाँको आमाको नाम थियो। उहाँका बुबा आमा हजुरबा एकदमै धनाढ्य परिवारमा हुनुहुन्थ्यो, एकदमै धेरै सम्पत्तिवान हुनुहुन्थ्यो, पैसाको त अथाह उहाँको त्यस्तो त्यस्तो ऊ थियो। र उहाँको जन्म अपुलेन्स एउटा फ्यामिलीमा भएको थियो। त्यस्तो धनाढ्य परिवारमा जन्मिसकेपछि बाल्यकालदेखि नै उहाँलाई अपुलेन्स हुन्थ्यो। उहाँका घरमा नोकर चाकर हेर्नु भने 52 जना त सेक्युरिटी गार्डै थिए। 10वटा त शिवजीको मन्दिरदेखि लिएर बाबाजीले शिवजीका मन्दिर, विष्णुका मन्दिर, मन्दिरै मन्दिर, एरियै ठुलो पुरै। र उहाँलाई त्यहाँ तपाईँको बङ्गालमा जुन बङ्गाल वेस्ट बङ्गाल छ, बङ्गालमा तपाईँको नदिया जुन डिस्ट्रिक्ट भनिन्छ त्यो डिस्ट्रिक्टमा चाहिँ एउटा त्यो क्षेत्रमा राजा पछिको सम्मान उहाँको हजुरबालाई दिइन्थ्यो। त्यति सम्मान थियो। उहाँका आफ्ना स्कुलहरू थिए। अब बङ्गाली भाषाको स्कुलमा उहाँले पहिला अध्ययन गर्नुभयो। उहाँले त्यहाँ बङ्गाली भाषामा पढाउने जो टिचर चाहिँ एकदमै क्रूर उहाँले व्यक्त गर्नुभएको, जतिखेर नि पिटिया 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 बच्चालाई पिटिया पिटिया त्यत्तिकै तनाव दिन्थ्यो कि बच्चाहरूलाई तपाईँको घर घरमा तपाईँको त्यस्तै कारण डरको कारणले बच्चाहरूले के गर्थे अरे भने त्यो टिचरको डरले कारणले घरमा चोरी गरेर खानेकुराहरू लगेर दिन्थे। पछि त्यो टिचरलाई निकालियो भनेर त्यहाँ लेखिएको छ। यस्तो क्रूर उहाँले व्यक्त गर्नुभएको छ, क्रूर टिचर। त्यसपछि उहाँ अङ्ग्रेजीमा पढ्न थाल्नुहुन्छ। यो बङ्गालीमा पढेका यो टिचरै गलत भयो भनेर उहाँको हजुरबाले हजुरआमाले खोलेको स्कुल जुन इङ्ग्लिस स्कुल छ त्यहाँ पढ्न थाल्नुहुन्छ। एकदमै तीव्र तीव्र स्वभावको ट्यालेन्ट हुनुहुन्छ। उहाँ सेक्युरिटी गार्डबाट रामायणहरू कथाहरू सुन्नुहुन्थ्यो, भागवतमहरू सुन्नुहुन्थ्यो र यति जोसँग पनि कृष्ण कथा बाल्यकालदेखि नै उहाँ सुन्नुहुन्थ्यो। त्यो भइसकेपछि उहाँ बढ्दै जानुभयो, बढ्दै जानुभयो, पढ्दै जानुभयो। त्यसपछि जब उहाँ चाहिँ बाल्यकाल उहाँको बढ्दै जान्छ र जब उहाँको बुबाको मृत्यु चाहिँ हुन्छ, 81 असामयिक मृत्यु हुन्छ र उहाँ जब 11 वर्ष हुनुहुन्थ्यो उहाँलाई परिवारको जिम्मेवारी आउँछ 11 वर्ष। त्यसपछि उहाँले वर्ष दिन आफ्नो बुबाको गर्नुहुन्छ। त्यसपछि उहाँले 12 वर्षमा एउटा 5 वर्षको जुन माताजीसँग उहाँहरूको विवाह सम्बन्ध हुन्छ, विवाह हुन्छ। त्यसपछि पुरै जिम्मेवारी आउँछ। बिस्तारै बिस्तारै उहाँको मावलीको हजुरबाको, आफ्नो घरको हजुरबाको सम्पत्तिहरू जम्मै के कारणले सबै जिरै हुन्छ, जिरै हुन्छ। उहाँलाई पढाउन पनि गाह्रो पर्छ। हेर्नुहोस् त, त्यस्तो अपुलेन्स, राजाको अपुलेन्स जब भगवान्ले कृपा गर्नुहुन्छ नि धन सम्पत्ति च्याप्पै लिनुहुन्छ, किनकि भक्तिविनोद ठाकुर युथ हुँदै हुनुहुन्थ्यो, जवान हुँदै हुनुहुन्थ्यो कि मिसयुज गर्न सक्छ। त्यसै कारण सबै सम्पत्तिहरू चिरिप्प जिरोमा पुर्याउनुहुन्छ। आमाले आफ्नो छोरालाई पढाउनलाई गहना बेच्ने अवस्था आउँछ, गहना बेच्ने अवस्था आउँछ जगत मोहिनी माताजीलाई। त्यसपछि उहाँलाई यस्तो गाह्रो परेपछि उहाँले अब पढाउने सुनै भएन। अब उहाँलाई त युनिभर्सिटीतिर पढाउनु पर्यो, बढ्दै गयो छोरो। त्यसपछि उहाँले अङ्कल जुन कलकत्तामा बस्नुहुन्थ्यो, अङ्कलको घर आन्टीको घर राखेर उहाँले पढ्नुहुन्छ। उहाँले युनिभर्सिटीमा पनि एकदम राम्रो पढाइ गर्नुहुन्छ र त्यस पढाइ सिद्धिसकेपछि उहाँको ट्यालेन्ट प्रतिभा देखेर सबै टिचरहरू छक्क पर्थे र उहाँलाई एउटा जागिर मिल्छ जसलाई चाहिँ महिनाको 45 रुपियाँ, इन्डियन 45 रुपियाँमा जागिर मिल्छ। उडिसामा जानुहुन्छ। उडिसामा गएपछि टिचरको काम गर्न थाल्नुहुन्छ। टिचरको काम गर्दा गर्दै गर्दा गर्दै उहाँलाई अब गाह्रो हुन्छ आर्थिक अवस्था कुरा, कसरी उहाँले कसरी आफ्नो क्यारियरलाई पनि ब्यालेन्स गर्नुभएको छ, भक्तिलाई पनि ब्यालेन्स गर्नुभएको छ। प्रभुपादजीले भन्नुहुन्छ जब भक्ति विनोद ठाकुरजीले घरमा भजन नाम जप्नुहुन्थ्यो, नामको ध्वनि उहाँको घरमै गुन्जिन्थ्यो अरे। कसरी नाम जप्नुहुन्थ्यो, त्यत्तिकै हरे कृष्णको आवाज आउने। हामीले त त्यो स्पिकर लाउनु पर्छ नि, उहाँको त्यत्तिकै नाम स्वयं आउनुहुन्थ्यो। प्रभुपादजीले लेख्नु भएको छ कि भक्ति विनोद ठाकुरजीले आफ्नो घरमै वृन्दावन बनाउनुहुन्थ्यो, वृन्दावन स्वयं उहाँको घर प्रवेश गर्नुभएको थियो। भक्ति विनोद ठाकुर यस्तो आइडियल गृहस्थ हुनुहुन्छ। गृहस्थ उहाँ प्रभुपादजीले धेरै ठाउँ तात्पर्यमा लेख्नुभएको छ, चैतन्य चरित्रमा तात्पर्य लेख्नुभएको छ, भक्ति विनोद ठाकुरजीले सन्यास नले पनि बाबाजीको रूपमा जे भए पनि उहाँ चाहिँ सयौँ सन्यासीभन्दा उच्च स्तरको हुनुहुन्छ। त्यसै कारण उहाँ यति डिस्टेन्समा हुनुहुन्थ्यो, परिवारमा रहँदा पनि यति डिस्टेन्समा हुनुहुन्थ्यो, उहाँलाई फुर्सदै थिएन, यति डुब्नु भएको थियो भक्तिमा, यति डुब्नु भएको थियो, कुनै फरक छैन। त्यसै कारण यो कुराहरू उहाँले आइडियल दिनुभएको छ र प्रभुपादजीले अलार्म पनि गर्नुभएको छ कि हामी नक्कल गर्न मिल्दैन, उहाँको पदलाई चाहिँ चरणलाई चाहिँ पछ्याउन मिल्छ, किनकि उहाँ कुन लेभलमा हुनुहुन्छ हामी कुन लेभलमा छौँ त्यो नक्कल गर्न मिल्दैन, तर इन्सपिरेसन लिन सकिन्छ आफ्नो खुट्टा जमिनमा जहाँ छ त्यहीँ राखेर। त्यसै कारण यो कुराहरूलाई उहाँले पनि दिनुभएको थियो। टिचरमा यसरी 45 रुपियाँमा काम गर्दा गर्दै उहाँलाई चाहिँ एउटा चाहिँ ट्याक्स कलेक्टरको जब फेरि उ गर्नुहुन्छ, अब अलिअलि पैसा चाहियो, त्यसबाट 145 रुपियाँ तलब हुन्छ। त्यसपछि अनि क्लर्कको रूपमा जजमा तपाईँको अदालतमा क्लर्कको रूपमा नि काम गर्नुहुन्छ, अलिअलि तलब बढ्दै बढ्दै जान्छ। त्यो चाहिँ उहाँले चाहिँ त्यसपछि डिएम प्राप्त गर्नु, डिपुटी मेजिस्ट्रीको रूपमा उहाँले सरकारी पोस्ट, ठुलै पोस्ट हो त्यो, डिबिएम र डिसी जुन डिपुटी कलेक्टर र रजिस्ट्रार पनि हुनुहुन्छ, उहाँ रजिस्ट्रार हुनुहुन्छ। यो अहिले बिहारको पूर्णिया भन्ने जिल्ला र जो कृष्णनगर भन्ने जिल्ला, दुईटा जिल्लाको रजिस्ट्रार हुनुहुन्छ, राजा सरह हो। त्यस्तो पोस्ट हासिल गर्नु। त्यसपछि त्यो पोस्टमा बसेर के गर्नु उहाँले? मोज गर्नुभयो? होइन, उहाँले सुरु गर्नुभयो भागवतमको अध्ययन। पहिले पनि गर्नु भागवतम, चैतन्य चैतन्य यति डुब्नुभयो, यति डुब्नुभयो, प्रचार गर्न थाल्नुभयो, जहाँ पनि सेमिनारहरू दिन थाल्नुभयो, पुरै सेमिनार दिन थाल्नुभयो। उहाँले त्यो पोस्टलाई पनि युज गर्नुभयो, तर यति प्रतिष्ठा थियो उहाँको, त्यसको पुरै युज गरिदिनु भयो प्रचारमा। त्यसपछि उहाँ सरुवा भएर जगन्नाथपुरी जानुभयो। जगन्नाथपुरी टेम्पलको छेउमै उहाँले आफ्नो वासस्थानमा त्यहाँ गौरकिशोर दास बाबाजीसँग भेट्ने मौका पाउनुभयो, भक्तहरूको सङ्ग गर्ने मौका पाउनुभयो र यस्ता यस्ता धेरै कुराहरूले गर्दा उहाँले चाहिँ धेरै अन्य लीलाहरू पनि दिउँसो पनि चर्चा हुन्छ र उहाँको जीवनबाट हामी धेरै कृपा, उहाँको जीवनबाट धेरै कुराहरू सिक्न सक्छौँ र उहाँको प्रति हामीले चाहिँ कृतज्ञ साथै उहाँले गरेका देनहरूबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्छ र उहाँप्रति प्रार्थना गर्नुपर्छ कि हाम्रो जीवन पनि यसरी नै बितोस् कि सम्पूर्ण कुरा गुरु र कृष्णमा समर्पित गरेर आफ्नो जीवनलाई बिताउन सकौँ र भगवद्धाम जानको लागि चाहिँ तयारी हुन सक्छु भन्दै सकौँ भन्दै आजको श्रीमद् भागवतम कक्षालाई चाहिँ यहीँ विश्राम गर्दछु। ए ग्रन्थराज श्रीमद् भागवतम की, श्रील भक्ति विनोद ठाकुर जी की जय, श्रील प्रभुपाद की जय। हरे कृष्ण।